रबिनजीले चियावालाई छोड्ने बित्तिकै उता अन्तासँग पनि कट, मसँग पनि कट नै भइसक्यो, 100% हो।
कस्तो तपाईँले इङ्ग्लिसै आउँदैन दाइ, इरिटेट होइन कि इरिटेसन भन्नु न।
हामी एउटा गीतमा 4-5 लाख लगानी गरेर ल खेल्नुहोस् भिडियो भनेर त्यत्रो रिक्वेस्ट गरेर हामीले भनेको नि त चाइवाललाई, नाइ मलाई त्यही रबिन चाहिन्छ भन्छन् बा।
ए
मैले फकाइदिन्थेँ दाइ, फकाइदिन्थेँ कि अब तपाईँले अलिकति राम्रै देखेपछि र्याल चुइने बानी रहेछ क्या, त्यही भएर।
यी बाजे हामीलाई जोइन गर्नुहुन्न, यी बाजेलाई हामीले जोइन गरी यिनको भ्युअर्स घट्छन् क्या, त्यही भएर।
किन भने होइन, सबैलाई कमेन्टमा भिसी आयो भिसी आयो भन्छन् यार।
यी बाजेलाई अब बड्डो बाजे भन्नुपर्छ, भएन यो अब।
I take भिसी दाइ।
ए ठिक।
ए के अरे
के भनेको?
बिसी बिसी बिसी
दाइ, नामै दाइको नामै
गाइज हामी चियावालाई चिन्दैनौँ गाइज, हामी चियावालाई चिन्दैनौँ गाइज।
बिसी।
चियावाली अब ठुलो मान्छे हुन्, उहाँलाई हामी चिन्नु पनि छैन, चिन्दा पनि चिन्दैनौँ हामी। यहाँ चियावाली
ए त्यस्तो नभन्नु, मन दुखाउँछ क्या।
टेक टेक बिसी दाइ, टेक बिसी दाइ।
होइन, के भयो फेरि चियावालीसँग? हिजो अस्ति कहिले त लाइभमा जोइन भइरहेको देखेको थिएँ दाइलाई फेरि, अनि यता पनि टुट्ने उता पनि टुट्ने, के हो?
होइन चियावालीले होइन यस्तो भएको छ, चियावालीले रबिनजीले चियावालीलाई छोड्ने बित्तिकै उता अन्तासँग पनि कट, मसँग पनि कट नै भइसक्यो, 100% हो।
हँ?
हो अँ
अरू कुरा नगर, अरू कुरा नगर, अलि लाइभ हेरेर बसेपछि हुन्छ, बरु हाम्रो भिडियो कुरा गरौँ।
जसले बस्यो नि हामीलाई के हुने हो र, जसले बस्यो नि हामीलाई के हुने हो र, हामी त सबैले माया गर्ने मान्छे हुने होइन।
डन।
होइन हामी एउटा गीतमा 4-5 लाख लगानी गरेर ल खेल्नुहोस् भिडियो भनेर त्यत्रो रिक्वेस्ट गरेर हामीले भनेको नि त चाइवाललाई, नाइ मलाई त्यही रबिन चाहिन्छ भन्छन् बा।
ए
बिचरा त्यही दाइलाई चाहिँ गाह्रो छ क्या, अब उताबाट चियावाली चियावाली भन्छन्, यताबाट भाउजूले दारू पनि देखाउँछन्, गाह्रो छ।
टेक डिसी दाइ। कहिले?
ए बहिनी इरिटेट भइसक्यो यार। डिसी हो क्या बहिनी?
कस्तो तपाईँले इङ्ग्लिसै आउँदैन दाइ, इरिटेट होइन कि इरिटेसन भन्नु न।
अबे यार कसरी पागल खानामा लैजाऊ बहिनीलाई यार औडा।
अनि हाम्रो गिबिना दिदीको भिडियो कहिले आउँछन्?
पर्सि पर्सि
ल भोलि भएन, क्यान्सल भयो।
खै त्यो पछाडि तपाईँ चढेको त्यो के भन्छ ट्रेन हो कि के हो, अब यतै आउनु पर्ने उतै कता पुगेछ क्या।
त्यो
ट्रेनले अलि धोका दिएछ कि ट्रेनको पाङ्रा साङ्रा खै के के निस्केछ अरे दाइले भनेको। अलिक गतिलो ट्रेनमा चढाएर लगे पो हुन्छ त, अनि त्यो थोत्रो ट्रेनमा लगेपछि त्यस्तै हुन्छ। अलिक गतिलो ट्रेनमा लान पर्यो नि घुमाउन नि।
अब गदल ट्रेनमा लानको लागि त हामीलाई पनि यसो प्रड्युसर लान पर्यो नि त रक्सोलतिर।
भिएफएक्स
अब पर्दामा घुमाउने अनि यत्र गएर राम्रो ट्रेन खोज्ने हो।
भाइ
होइन होइन रबिन दाइ, तर टेक डिसी दाइले अरू बेला भन्दा आज ह्यान्डसम देखा चाहिँ के लाएर आउनुभयो?
इफेक्ट हो
गफ दिएर भिडियो खेला भन्नुभयो रबिनजी।
हजुर, के इफेक्ट हो? तर हाम्रो बजै तपाईँ पोखरा आउनु भएको
अँ आउनु पर्यो नि त बहिनीलाई यसो गाह्रो साह्रो पर्दाखेरि के कस्तो सोध्नु चाहिँ छैन अझ।
किन अन्त? तर म्युजिक भिडियो आफूले म्युजिक भिडियो पछि बल्ल आउने भन्ने कुरो गर्नुहुन्छ लास्टमा।
होइन हौ, त्यो होइन हौ, अर्को कुरा हिजो अस्ति कति सम्झेको थिएँ सबै भ्युवर्सले बाजेलाई भन्नु बाजेलाई भन्नु बाजेलाई भन्नु भनेर, अनि के अब के भन्ने मैले बाजेलाई, अब आफूलाई त्यस्तो आपत परिरहेको छ त्यहाँ बाजे अतोपत्तो छैन, अनि कहाँबाट कसलाई भन्नु त अनि?
ए मलाई घरका कुरा मलाई भनेर के गर्ने र भने।
होइन घरको कुरा होइन कि, घरको कुरा होइन कि अर्को त्यो इन्फर्मेसन खालको कुराहरू थियो क्या, जस्तै अब पुलिस स्टेसन जाने नजिक अलिकति हेल्पर त्यो के
होइन बाजे आजको
ए
कसो छ भन्ने कुराको लागि चाहिँ यसो बाजेलाई भन्नु भन्दै हुनुहुन्थ्यो कि, अनि अब तपाईँलाई मैले कहीँ कतै देखिनँ, अनि फेरि अब भन्न नि कस्तो अप्ठ्यारो लाग्छ नि त अब फोन गरेर अब आफ्नोमा फेरि
के को अप्ठ्यारो भनेको हाम्रो श्रीमतीलाई भन्नुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो।
होइन बाजे त कारमा लुकेर चाइवालसँग गफ गर्दै हुनुहुन्थ्यो कि फोनमा।
त्यही भएर खासै भएन।
त्यही भन्नु फेरि श्रीमतीले फेरि चिरपट बोकेर आउँछ अहिले।
तर भेट्नुभयो है दिदी,
के रे
हजुर अँ राम्रै भयो, राम्रै भयो सानो, ठिकै भयो, त्यही
भेट्नुभयो है भाउजूलाई?
अस्ति हाम्रो
भएर त म यहाँ लाइफमा छु, नभए तनाव हुन्थ्यो नि।
अस्ति काठमाडौँ हामी डन हामी भेट्ने बेलामा
हो त। बिचरा हाम्रो दिदीलाई पनि के के आइपर्छ हौ, कस्तो माया लाग्छ मलाई त कहिले त।
होइन राम्रो मान्छेलाई जहिले पनि कहिलेकाहीँ भगवान्ले दुःख दिन्छ कि,
कहिले के हुन्छ कहिले के हुन्छ है।
त्यस्तै हो भन्नु, ठिक छ अब अहिले चाहिँ सबै कुरा ठिक भइसक्यो।
तपाईँ बिना इफेक्ट बसेको पछि गिरिजाजी बहिनी तपाईँ बिना इफेक्ट बसेको,
हजुर विनायकमा बसेको हो?
बिना इफेक्ट बस्नु भएको भनेको।
अँ किन इफेक्ट छैन त?
त्यही भएर त आज नराम्रो देखिरह।
त्यस्तो हो नि त।
अबे मलाई नराम्रो देखेछ रे, म नराम्री छु, हेर्ने आँखा राम्रो हुनु पर्यो मन राम्रो हुनु पर्यो राम्री देख्नलाई।
मस्त हुनुपर्छ कि पछि इफेक्ट लाउनु टलक्क टल्किने। मैले इफेक्ट हटाउनु मान्छे गर्छन्।
यस्तो हो, यस्तो हो, कालो मान्छे, यस्तो हो, कालो मान्छेलाई चाहिँ इफेक्ट लाउनु पर्छ, राम्री मान्छे त पर्दैन हौ।
ए हेर्ने ए
लाइफमा इफेक्ट लगाएर राम्रो देखेर के गर्नु, मान्छे रियलमा कलौटे जस्तो भएपछि।
अनि टेकजिला भन्नु क्या, घुमाइ घुमाइ टेकजिला भन्नु यार।
हो क्या?
भन् भन्।
अरू बेला चाहिँ टेक डिसी दाईसँग भेट्नलाई रेडी छु, तर म्युजिक भिडियो आएको बेला म भेट्दिनँ है।
किन यस्तो?
किन डन?
होइन के हो दाइ, हेर्नु त, अरू बेलामा भेट्ने थियो, म्युजिक भिडियो आएको बेला नभेट्ने रे।
यिनलाई टिकटक हाल्नुपर्छ भनेर थाहा छ मलाई, टिकटक हाल्नुपर्छ भनेर।
त्यस्तो साह्रो हैरान डन बुनु हैरान, त्यस्तो साह्रो हैरान बनाउनुहुन्छ दाइले।
आमा दिदी कसम 1000 चोटि भन्दा बढी बनाए त्यो जाली मायामा कौशीमा गएर, भगवान
यिनलाई गफाडी।
दाइको लागि प्रमोसन गर्नु पर्ने बहिनी यार, कस्तो र मेरो फर्स्ट डेब्यु भिडियो अनि
Thank you so much, thank you
म त होइन यता आउन बहिनी भनेको छन्,
अनि
thank you, lots of love.
तानेको छन्, फेरि अर्को भिडियो भनिरहन्छु, फेरि त्यही जाली माया। हे भगवान म त कहाँ जाउँ? एकचोटि म र ऋतु त भाग्न लाग्थेँ है दाइ, म र ऋतु त भाग्न लाग्थेँ कौशीबाट एकचोटि त कसम।
लेडी बन्डर पुरा नाम भुल तैँले मारे।
गफ दिएको है, गफ दिएको है, नहाँस्नु कोही पनि गफ दिएको। यो बहिनी अस्ति आयो
अनि फेरि फेरि बनाउनु भन्नुभयो
अँ बहिनीलाई अस्ति बोलाएको आएन नि यार।
को बहिनी?
कहाँ
यो डन नि,
कहाँ बोलाउनु भएको छैन हो कुरा।
किन बोलाएन तिमीले मैले?
म त भेट्दिनँ है, तपाईँको म्युजिक भिडियो आएको बेला त म भेट्दिनँ।
अन्त दाइ मलाई त अरू त हाँसो लाग्दैन कि यो बाजे के,
Welcome दादा।
Thank you so much, thank you so much.
यो बाजेको मलाई अरू कुरा त त्यस्तै हो कि त्यो म्युजिक भिडियोको काम गर्ने बेलामा चाहिँ बिहानसम्म चाहिँ राम्रै थियो कि है, एकदमै ठिकै देखिरहेको थियो, त्यस्तो साह्रो पेट पनि निस्किरहेको थिएन। पछि 3 थाल भात खाए पछाडिको म्युजिक भिडियोको सुट हेर्छु त भोलि त पोक्लाक्क निस्केछ कि बाजे अहिले पनि हेर्।
गर गर भेज गर। किन अहिले पनि अलिक पनि छैन पेटमा
अहिले पनि छ के? होइन के बिचरा कस्तो एकैछिनमा चेन्ज भएको के।
तिन थाली भात हो, यस्तो हो, यस्तो थियो देवानन्द जस्तै,
त्यहाँ हेर्नु न म्युजिक भिडियोको हिरो, म्युजिक भिडियोको हिरो हेर्नु न त्यहाँ।
हाम्रो देवानन्द जस्तै कि ऊ दाइ दारो बदनाम सबैले हेर्नुहोस्, नयाँ केटाको दारो बदनाम है, हाम्रो नयाँ दारो बदनाम सबैजना गरेर हेर्नुहोस् त, दारो बदनाम भर्खर नयाँ केटाको
यस्तो त देखिनँ नि म्युजिक भिडियोमा।
भनेपछि हाम्रो
यस्तो देखिन्छ। यस्तो खाइदिइहाल्छ नि। तिन थाल भात भने बिहानदेखि भोक लागेको होइन, अनि लास्टमा त यति भात खानु भयो मेरो अगाडि। Thank you.
भात खाने बेलामा त 3 बजेको मा ये नाच्दा नाच्दै औडा मारे यार।
पछि त thank you mister Kancha Magar, thank you so much.
मेरो पनि साइको भएर म त 3 थाल भात खाँदै गिबिना त पाँच हेरिदिरहेको। ओके लास्ट भोक लागेर नि यार, नाचेको छ नाचेको छ, एउटै सिनमा घरि यो सिनदेखि खिचेको छ, घरि ऊ सिनदेखि भोक लागेर टाँट परेछु। साइड डान्सरहरू पुरा फाँडी भइदिएर एक एक गर्दै मेरो पालो पनि
त्यो दिनमा हाम्रो दुईजनालाई भात पुगेन गाइस, त्यो दिनमा दुईजनालाई भात पुगेन यार, सबै उहाँ दुईजनाको भात एक्लै खाइदिनु भयो उहाँले,
खाइदिएँ मेरो पालो पनि।
दुईजना हाम्रो टेक्निसियनलाई भातै पुगेन नि फेरि पछि
मेरो अगाडि दुई थाल पड्काए मैले देखेको थिएँ,
अनि के गर्यो भात?
मैले खाएँ कि टेक्निसियनलाई भात पुगेन के, बिचरा दुईजना भोकै रह्यो क्या तपाईँको कारणले।
मेरो अगाडि दुई थाल भात पड्काएको देखेको थिएँ मैले।
टेक्निसियन बिचरा दुईजना भोकै रह्यो नि त्यो दिन।
कसले भन्नु न हुने कुरो।
तपाईँले आँखा चिप्मा गएर ह्वाम कि ह्वाम, ह्वाम कि हाम, ह्वाम कि हाम हान्नुभयो।
3 थाल भात खाएर होला।
ए तिमीले मलाई त खन्चा बनाएको के। अनि अर्को भिडियो गर्नु भन्नुभयो
कसले? कसले?
कोसँग गर्ने, कोसँग गर्ने
चाइवाली
के चाय बात हो नगर्ने। मेरो श्रीमतीले चिरपट हान्छ यार,
होइन यस्तो हो, मन त छ कि बिचरा है, सम्झिनु नि हुन्छ, मन पनि छ, भिडियो गर्ने रहर पनि छ, अझै मलाई फकाइदिनु भन्दै हुनुहुन्थ्यो, थोरै मैले चिरबटा खाने र दिदीको के अरे अब भाउजूको म गाह्रो पर्छ। मरे फेरि राम्रो देखे पछाडि आँखा लाग्ने बानी छ दाइको, अब भरे झन् गाह्रो गाह्रो नजिकै भएर म्युजिक भिडियो खेलेर झन् नजिक नजिक पुगेर बर्बाद हुन्छ त। अनि म कसरी फकाउनु, म त सक्दिनँ भनेको।
म बर्बाद हुन चाहन्छु
होइन साथीहरू, मैले एउटा नबुझेको कुरा क्या,
के एउटा काम गर्नु पऱ्यो कि, एउटा काम के गर्नु पऱ्यो
के अरे
मैले एउटा नबुझेको कुरा, यो दाइको लभ नपर्ने होइन, लभ पर्छन्।
भने
2 महिना 1 महिना लभ पर्छन्, कहिले जालीवालासँग कोही चियावालीसँग, 1 महिना टिक्दैन किन?
जालीवाला को हो?
लक्ष्मी कलेक्सन क्या दिदी। दिदी तपाईँलाई थाहा छैन लक्ष्मी कलेक्सन?
गाइस पहिला गाइस
अह, को हो?
थाहा छ, बजे नाटक गरेन सबैले।
ल
ए बजे स्याड गीत लाएर रुनी के
ए, अनि लक्ष्मी कलेक्सन भन्नुहुन्छ त अनि?
उहाँ
अनि त्यही
ए
नै हो।
लक्ष्मी कलेक्सन खोलेको छ त अहिले। अनि
सबैजना।
स्याड गीत लाएर सुन्न, स्याड गीत लाएर लाइभमा धुरु धुरु रुनी केटी के, तिम्रो घर बिगार्ने म मान्छे म होइन भन्ने गीत छ है।
होइन होइन, तिम्रो घरै भत्काउने मेरो नियत होइन।
रबिनजी सुन्नु न, रबिनजी मैले एउटा यस्तो कहानी बनाएको छु नि, तपाईँको अलरेडी लभ परेको हुन्छ अदासँग होइन,
फेरि उसको नाम मैले तपाईँलाई म्युटमा राखेँ है, मैले
नामै त हो।
अनि बिचमा चाइबालीको इन्ट्री हुन्छ, चाइबाली इन्ट्री हुन्छ।
तपाईँलाई म्युटमा राखेँ यार। नाम न
अस्ति गीतमा दुईजना राख्नु ल, चाइबाली र अनि हाम्रो अदा राख्नु ल। अँ चाइबाली र अदा के एउटा लभर हुन्छ, एउटा चाहिँ बुझ्नु हुन्छ।
त्यस्तो त्यो गीतको लागि त ताना तान भो भन्ने टाइपको चाहिन्छ।
हानाहान भो हो।
त्यस्तै खालको गीत चाहिन्छ दुई दुईटा राख्नलाई त, हो नि त दाइ, होइन बाजे?
ओ ओ ताना तान भो अदाले हाना हान भो, उता श्रीमतीले भना भन भो।
बजे श्रीमतीलाई फकाइदिनु न यार, चियावालीसँग खेल्नको लागि यार।
अँ
श्रीमतीले औडासँग गर्दा बरु तपाईँ नै बरु तपाईँ नै मेरो छेउमा सुटिङ स्पटमा तपाईँ आउनु बजे प्लिज, मेरो लागि पनि आइदिनु।
भनेको दाइ।
उसको पनि ठुलो इच्छा छ, मलाई पनि इच्छा खेल्न मन छ, प्लिज बजे यसो हाम्रो श्रीमतीलाई फकाइदिनु भनेको। यता आएको श्रीमतीले मान्दै मान्दिनँ, अनि गिमिन पनि डराए।
होइन, मैले फकाइदिन्थेँ दाइ, फकाइदिन्थेँ कि अब तपाईँले अलिकति राम्रै देखेपछि र्याल चुइने बानी रहेछ क्या, त्यो भएर।
भोलि म कुरा गरौँ।
केटी त जुनदेखि केटी पनि लपक्कै क्या अलिकति होइन इनोसेन्ट भएर बोल्ने केटी हुनुपर्छ। हिजो थाहा पाएको मैले यो कुरा, एकजना केटी जोड्दै थियो, कहाँबाट आयो चिन्दै नचिनेको जोडे होइन, हामी चाहिँ निस्केर गए गेम अब अरूसँग खेल्ने भनेर उहाँ नि निस्किनुहुन्छ अरे। अरे हामी निस्केर आएको, उहाँ फेरि त्यही केटीसँग जोड्न गएछ हौ। म त रिस उठेर
भनेपछि गेम खेलिराख्ने सिसलाई पनि धपाए त्यसो भए नयाँ केटीको लागि।
हामी चाहिँ आउँछ भनेर कुरेको, ऊ उताका अरू फेरि त्यही केटीसँग जोड्न गएछ।
अब रबिनजीलाई चाहिँ गिबिना, रबिनजीलाई चाहिँ यस्तो गीत दिनुपर्छ कि यता पनि ल पक्कै उता पनि ल पक्कै भन्ने गीत दिनुपर्छ।
कस्तो
यस्तो खालको भिडियो ठ्याक्क हुन्छ।
अब दाइलाई त्यो आउँछ, त्यस्तो खालको गीत बनाउन आउँछ, बनाउनु नि त दाइ।
होइन।
अनि कहाँ अस्तिको लभ स्टोरी सङमा लगाएर त्यति राम्रै केटीसँग लगाएर हालिदिएको त।
म ह्यान्डसम छैन र
राम्रो हुनुहुन्छ, अझै राम्री के, म त छक्कै परेको नि, कति राम्रो बहिनीसँग लगाएर हालिदिएको दाइलाई भनेर।
बाह्र बदनाम छ।
त्यो म नराम्रो छु र यार। लेडी बर्डले के लेडी बर्डले
आजभोलि अदाले त रबिनजीलाई सम्झेर यस्तो यस्तो भिडियो हाल्नुहुन्छ अदालजीले यार, तपाईँलाई सम्झेर बवाल बवाल भिडियो हाल्नुहुन्छ यार, तपाईँलाई सम्झेर नै हो, थाहा छ मलाई।
के रे त्यो मोलेका आरती उतारम हुन्छ नि जिन्दगीमा यस्तो यस्तो।
तर रबिनजी भोलि कोही मान्छे तपाईँको मायामा परेर मऱ्यो भने के गर्नुहुन्छ भन्नुहोस् त?
मरे अर्को दिन पुडी खान्छु,
त्यो समय अलग छ नि।
मरेपछि खानु त पुडी नै हो। आज मरे भोलि पुडी खान्छु, आज मरे भोलि 2 दिन हुन्छ हामीलाई बाल।
तर हामी यस्तो ह्यान्डसम भएर हामीलाई कसरी हेर्छ नि यार, तपाईँले यस्तो काले काले भयो भने कसले हेर्छ हौ?
तपाईँ ह्यान्डसम रे अप्रिल फुल त सक्यो त नि।
तपाईँले केटी पत्याउने हो तर हामीलाई चाहिँ पत्याउँदैन यार।
अझै घरमा बुढी छ छोरा छ भन्ने थाहा हुँदा हुँदै है दाइ।
अँ
अनि
सिङ्गलमा त केटीहरू घरमा आउँथ्यो होला यार मेरो त। अब चाहिँ सिङ्गलमा साँच्चै केटी घरमा आउँथ्यो यार।
दारू त्यस्तै बदनाम भयो सबैजना।
होइन, के अरे मोहनी लाउनुहुन्छ होला सायद, I think, मलाई त्यस्तो लाग्यो।
अँ म टुना मुना सबै काला मन्त्र परिसक्यो।
रबिनजी मेरो नयाँ गीत हेर्नुभयो?
तपाईँ किन त्यस्तो गर्छन् त?
मेरो नयाँ गीत हेर्नुभयो आज आएको?
Double tap please, double tap, double tap.
मैले युट्युबमा झुल्लोको देखेको थिएँ, तर म लाइभ बसेर हेर्नु अलि हेर्छु म।
आर्यन दाइले के खेलेको दारू त्यसै बदनाम भयो।
10 सेकेन्ड, 9 सेकेन्ड, छिटो।
अघि मेरो उसमा आएको थियो, तर मैले लाइभमा लाइफ टाइम भरमा हेरेँ, तर फुर्सदमा हेर्छु।
तपाईँलाई एउटा यस्तै गीत खुवाउने मन छ पुरा ग्ल्यामरमा यार, पुरा
तपाईँ लास्ट टाइम फेरि त्यो चियावाली र जालीवालीको मात्र भन्छु क्या, म खेल्दिनँ।
हाम्रो डनलाई ज्वाइँ खुवाउनु पऱ्यो, ज्वाइँ डनलाई ठुली भइसक्यो अब।
मलाई किन खोज्नु पर्यो अहिलेको जमाना, म आफै खोजिहाल्छु नि। के सबै लाटा छ र अहिलेको जमानाको लाटा लाटी छ र?
कहाँ हरा छोरा खोज्छ तिमीले यार, नहुने कुरो यार। हराएको छ र नेसनल बुढी पिटी मलाई, नेसनल बुढी पिटी मलाई।
नेसनल बुढी पीडित रे। आया, गाह्रो छ दाइलाई पनि, अब के गर्नु त।
अनि
हजुर।
एकजना प्रड्युसर आएको छ मुम्बईबाट।
को?
प्रड्युसर गीत गर्ने भनेर।
को त त्यो प्रडक्ट भन्ने मान्छे?
प्रड्युसर के लगानी गर्ने मान्छे,
को?
लगानी गर्ने मान्छे आएको छ। तिमीलाई म्युजिक भिडियो खेलाउने ओके रे, तर हिरो चाहिँ कलौठी हुनुपर्छ रे।
अँ। बरु कुकुरसँग तिम्रो जोडी मिल्छ खेल भने म खेल्छु, कलौटेसँग जिन्दगी खेल्छु।
होइन, तिमी गोरी छौ, कालो छौ नि त, क्या मिल्छ कि त्यही भएर हो क्या।
त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन।
अन्त दुइटा सुटिङ गर्ने बेला दुइटा जेब्रा देखिन्छ होला है, कालो छ त टाटा टाटा।
बरु खेल्दै खेल्दैन तपाईँको म्युजिक भिडियोमा।
फेरि सुन न,
आया,
फेरि सिन पनि अङ्गालो मारेको मारे, बिहानदेखि बेलुकासम्म अङ्गालो मारेको मारे मारेको मारे हुन्छ फेरि, त्यस्तो सिन छ।
त्यस्तै भएको भए त ऋतु बस्नेतलाई त खेलाउनु भएको त।
धेरै भयो के। अनि गीत पनि राम्रो छ, अनि त्यही भएर चाहिँ त्यो बहिनी गोरी छ अनि त्यो कलौठे कालो छ, त्यही भएर दुईजनालाई खेलाइदिउँ कि सरजी भनेर भन्नुभएको थियो।
अँ, म खेल्दैन, खेल्दैन म।
हो कि?
बाजे तपाईँ यसो हट्नु त, मलाई कस्तो हेर्न मन लागेको थियो, तर आधा आधा मात्रै देखेँ क्या हामी दुइटाको।
पुलमा देखिन्छ क्या,
त उनै देखेन क्या माथिको त्यो तपाईँको जुङ्गा देखेछ, मेरो ओठ मात्रै देखेछ।
गाइस डबल टेप गाह्रो परिणाम सबैले हेर्नुहोस् यहाँ।
चारजनामा देखिन्न क्या।
ए
तर त्यो दिन सुटिङको दिनमा गिबिना दिदीलाई कस्तो राम्रो देखाएको थियो
म चाहिँ के कुन से कलर देखेर हाम्रो तारिफ नगर्ने गाइस, डबल टेपर गाइस।
है। त्यहाँ अब अलिअलि मेकअप सेकअप गर्दा त कलौटे भन्दा त राम्रै देख्यो।
गाइस, यो गेम चाहिँ जितौँ ल, जसरी नि जितौँ ल, भएन है।